नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ हेर्नु न, यो चिकन मोमो है, चिकन मोमो। अन्त यहाँ अलिकति खाना पनि लिएको छु है। खानामा चाहिँ यहाँनिर छ फर्सीको सब्जी, अन्त यो छ के अरे यो निङ्गुरे, अन्त यो आलु, लोकल आलु, यो चाहिँ गाउँकै आलु है, आलु र निङ्गुरे भुटेको है। अन्त दाल चाहिँ लिएन, यहाँ सुप छ। सुपमा चाहिँ यो इस्कुसको गुदी पनि हालेको छ, किनभने हामीले चिकन मोमो सँगसँगै भेज मोमो पनि बनाएको थियो है। कतिले चिकन खाँदैन, त्यसले गर्दाखेरि चाहिँ हामीले भेज मोमो पनि बनाएको थियो, त्यसले गर्दाखेरि चाहिँ यो इस्कुसको पनि छ है। र यहाँ चाहिँ यो हड्डीहरूको पनि हालेको छ, यही हड्डी पनि छ है। र जीवन हाम्रो 21 भ्लग्सले भन्नुहुँदै थियो पखेटा र के खानेलाई चाहिँ के भन्छ अरे, तर म चाहिँ हड्डी नै मनपर्छ है। र यस्तो प्रकारले अब लिँदैछु, तपाईँहरूले पनि खानु भएको छैन भने मसँगै लिनु होला, इन्जोय गर्नु होला भन्दै लिएँ ल। अन्त लु बात मार्नु न अब, तपाईँहरू त बात मार्नु है।
यति बेला ए भइगयो, त्यति बेला त भ्लग अन्त होइन, त्यति भयो भने।
हुन्छ नि, अब खाएको त गर्नु पऱ्यो नि है। यहाँ अरू पनि छ, अरूलाई चाहिँ मैले नदेखाएको है। र खाँदै नै हजुरहरूसँग बात मार्दै यहाँ बाहिर यहाँ पनि बात मार्छु ल।
यति मात्र थियो।
चाख्नु नि।
खाँदिनँ, आदत लाग्छ।
आदत लाग्छ? चिया खान्थेँ ल।
खाँदिनँ चिया, अलिक खाएँ तल पुरा खाएँ।
पहिला चाहिँ मैले मोमोबाट सुरु गरेँ है।
चिया खाएँ।
मोमोबाट सुरु गरेँ। अचार चाहिँ धनियाँको हो, मैले त भन्नै बिर्सेछु, यो अचार चाहिँ धनियाँको। 21 भ्लग्स छ नि त हो, जीवन चामलिङ, 21 भ्लग्स, जीवन चामलिङको के हुन्छ चाहिँ उहाँले चाहिँ भिडियो हाल्नु भएको थियो। अन्त लोकल कुखुरा काटेको रहेछ नि त, पखेटा चाहिँ ठुलो राख्दछ नि त हो।
ए। ए अँ।
अन्त यो
फ्राई। डल्लै फ्राई गर्नुको लागि।
पकाउनुको लागि।
ए अँ।
पखेटा चाहिँ कसले खान्छ उयो गर्नु फेरि कुखुराको त्यो खाँदै गर्दा चाहिँ कुखुराको त्यो उयो पिन परेछ नि त।
ए अँ।
अन्त उसको सासु आमा पनि हुनुहुन्छ होइन, सबले कस्तो हेल्प गर्छ घरकोले क्या, अब छोरीले पनि मजाले हेल्प गर्दो रहेछ। अनि सासु आमाले चाहिँ ए मलाई परेछ यो पिन त भन्यो नि त होइन कुखुराको। अन्त उसले भन्यो मलाई मनपर्छ, दुइटा दुइटा भात त के यस्तो एउटै हुन्छ नि त भन्दै भात खाँदै थियो नि त। म त हाँसेर हेर्दा हेर्दै पुरा हँसाउने पनि हुन्छ।
म त मन पर्दैन त्यो उयो त्यो गर्दन पखेटा।
भात पनि
म घरमा कहिलेकाहीँ काट्न लाग्यो भने त खुट्टा पखेटा गर्दन त पहिल्यै फ्याँकिदिन्छु।
घरकोहरूले कस्तो सपोर्ट गर्छ क्या।
फेरि छाला मन पर्दैन, छाला पहिला उदारेर फ्याँकिदिइहाल्छु। छाला पनि उदारिदिन्छु म त। मन पर्दैन।
मुसलमानले खाँदैन नि।
छाला त म केहीको पनि खाँदिनँ, न बाख्रा न कुखुरा।
हातले नखाएको, हात धोएको छु।
केही पनि खाँदिनँ, नरखाटै हो त हौ म त।
नर्खटे छ।
सबले भन्छ नि या नरखाट। अब घरमा अब केही सब्जीहरू बनाएको छ भने म त्यो पकाएकोहरू चाहिँ आलुहरू खाँदिनँ, इस्कुसको मुन्टाहरू क्या हो, चारवटा लियो भने त मलाई त पुगिहाल्छ। ट्याक्क चुडेहरू सानो टटपट भुट्यो बास, त्यस्तो गर्छु म। त बेलुका भएपछि के पकाइयो भन्ने आएको हुन्छ।
आज दिन राम्रो भयो है।
दामी अहिलेसम्म होला नि, फेरि अहिले त उयो हो।
बारी त त्यही हो है।
मा दिन त यत्तिको हो। अरू घरमा त्यही घाँसको प्रब्लम हुन्छ, तर मैले त एक हप्तालाई टक्कै काट्छु, आइतबार काटेँ भने एक अर्को आइतबार मात्रै हो नि त कटाइ चाहिँ, त्यो दिनै पछि
होइन, हाम्रो चाहिँ त्यस्तो नभएर चाहिँ क्या, उसको चाहिँ छैन, कुखुरा मात्रै छ। कुखुरा मात्रै छ।
कुखुराको त टेन्सन भएन, त्यो त अब आफूले के के लिएर राति लिएर बाख्रा।
केही भ्याउँदैन भनेर नपालेको हौ। सुँगुर पालेको थियो होइन, आमा कहीँ जानु पनि नपाउने, अब कहीँ गयो भने पनि अरूलाई भनिराख्नु पर्ने, कति दुःख दिन्छ है त्यसरी।
ताइ तपाईँहरूको त सुँगुर त 6 महिना 8 महिनामा रेडी हुन्छ, बाख्रा त लाग्छ नि त हौ निकै, कम्तीको पनि म्याच्योर हुनुलाई 2 साल त सम्झिनु न। ल खसी त छ मेरो पनि छँदै यो चारवटा खसी छ हो।
चारवटा अरे खसी?
तर दसैँमा तिनवटा चाहिँ बेचिदिन्छु, एउटा त काट्छु नि त, बाउलाई चाहिन्छ मलाई चाहिन्छ।
ए।
पुरा आउँछ होला नि त हो मान्छे दसैँमा।
हाम्रो पुरा हुन्छ नि दसैँमा त,
दसैँमा त है।
दसैँमा पुरा हुन्छ नि मान्छे त। तर सियोक पार्टीकोले खाँदैन, खाने भने यता दिदीहरूको मन्ताहरूको, मन्ता दिदी ज्या होइन नखाउ, ज्यादातर दिदी मेरोमै हुन्छ प्रायः फेरि मन्ता दिदी हो, चिरिपसँगै खाँदै मासु खाँदै गर्छ मन्ता दिदी ज्यादातर।
भाइलाई चिया बनाइदिउँ न मिठो दुधको। ए अँ
सङ्गीता दिदी पनि मेरोमै हुन्छ प्रायः हो।
ए अँ
खानाहरू खानु चाहिँ पर जान्छ, नभए यस्तो खान्छ प्रायः मासु खान्छ, मेरोमा आउँछ नि त हो। म फेरि कम्ती राख्दिनँ नि, बाउहरूलाई पोहोर एउटा त्यो डल्लै दिएको थिएँ, मैले डल्लै एउटा, तर ठुल्ठुलो चाहिँ थिएन, एउटा 17 किलो एउटा 16 किलो थियो हो। फेरि आमा आमाले कम्ती मासुले चित्त बुझाउँदा फेरि आम्मामा
उसले दामी बनाइदिनु रहेछ चिया।
अन्त
खेल्नु गयो फेरि अघि फेरेको पनि।
यतिले हुँदैन भन्छ आमाले।
अघि मेरो हातको खायो, अब दादाको हातको खानु त क्या मिठो हुन्छ।
आज अझै बिहाको रहेछ एउटा, आज भ्याउँछ होला फेरि। अस्ति मैले सोचेको थिएँ आज भ्याउँछ होला है, याद गर्नु भन्थेँ बाउलाई, बिहान जस्तो कि आज चाहिँ भ्याउँछ होला एउटा। त्यो पनि बिहा भने चाहिँ झन् साह्रो, त्यहाँबाट मौरा पार्टी त्यो अस्ति बिहाको पोहोर
तर उयो होला नि त, पुरा घाँसहरूको त दुःख छैन होला नि त।
छैन। योपालि चाहिँ भन्दाखेरि अलिअलि दुःख भयो छ त, बिजन सकिएको त छैन, र पनि मैले अब त्यो कता कता खोज्दै ल्याउँदै गर्दै होइन गरेर अलिकति चाहिँ उयो छ त्यो, किनकि बर्खामा मैले त्यो आमाहरूको दाउरा सक्छ, आमाहरूले त्यो फेरि 3 बजी नै ला 5 बजी भनेर त बाबा फुकिदिन्छ आमाहरूले चाहिँ, आमाहरूको दाउरा छिटो सक्छ नि त। अन्त उनीहरूको दाउरा काटिदिँदाखेरि अम्ली सुपारी माडिएर चाहिँ बर्खामा त्यो पनि चाहिँ अलिक कम भयो, नभए त म त
गरमै हो जग्गा।
हाम्रो त छैन गरम यत्तिकै हो। साउनसम्म काटेर पनि म त्यहाँबाट काटी नसकेर चाहिँ फ्याँकिदिन्थेँ नि त सब झरेर। योपालि चाहिँ अलिकति उयो भयो, चलो जो भी हो जसरी भए पनि गुज्रिन्छ।
आज मेरो भिडियो बनाउने मुड हुँदैन कि,
ए
हाल्नु त पर्छ, किनभने यस्तो नि त भिडियो डेली हाल्नुपर्छ ल भन्दै थिएँ नि।
ए
भिडियो हालेन भने उयो घटिहाल्छ, भ्युज पनि घटिहाल्छ, त्यो नहालेर क्या।
उयो एङ्गेज घट्दो रहेछ त भित्र है, भ्युज घट्छ, एङ्गेज पनि घट्दो रहेछ, सबै डाउन भएर जान्छ।
सबै डाउन भएर जाइहाल्छ।
म त अचम्म लाग्छ हेरेको मान्छेहरूको फेरि कसरी डाउन भएर जान्छ, म छक्कै पर्छु त्यो त। अब हेरी त सकेको हुन्छ है, फेरि कसरी चाहिँ त्यो घट्छ?
अन्त तर अब भ्युज होस् कि नहोस् कि हो, म मेरो यो एउटा मेमोरिज बस्छ, पछि म मरेको पनि मेरो अरूले पनि हेरोस्।
ए अँ त्यो तपाईँलाई त अहिले त यो साधन छ भनौँ न, पहिला पहिला त थिएन, अहिले त कमसेकम रहन्छ नि त है।
अब फोटोहरू खिचेर एल्बमतिर हेर न, अहिले कस्तो बिग्रेको छ है।
अझै गुगलतिर सेभ गर्नुपर्छ क्या फोटोहरू, गुगलमा सेभ गरेर चाहिँ त्यो जिन्दगीभर आफूले त्यो ग्यालेरीबाट हटायो भने गुगलमा हेर्दा पनि।
एकपल्ट म गाडी पर्खेर गुम्मा बसिराख्दाखेरि नि अब त्यो खिच्दै आएको रहेछ होइन, उयोले गुगलमा मेरो फोटो पनि आएछ होइन। अन्त ए नानी सुनिल छ नि, दिदी यहाँ हेर्नुहोस् त तपाईँको फोटो रहेछ हाम्रो दोकान अगाडि उभिरहेको, त्यति बेला सट्टै खिच्दै गएको थियो होला नि त।
म त तर गीत गाउँछु ओर्छु, कति गीत गाउँछु कि त दिनमा कति लाइभ त म कहिले काहीँ आउँछु कि दिनमा त अब म एकचोटि त बेलुका होस् या दिनमा होस् कुनै पनि टाइममा गीत गाएको हुन्छ, तर गीत गाउँछु ओर्छु डिलिट गरिदिइ पनि हाल्छु।
मलाई मात्र होइन सबै खिच्दै गएको। किन?
ए यो मेमोरी भराउनु कि हेर्दै राख्नु भने कति त म अपलोड गर्दिनँ नि, त्यतिकै डिलिट गरिदिइहाल्छु। आज चाहिँ एउटा बक्स आएको छ नयाँ, त्यो उयसको, त्यो चाहिँ दोकानमै राखेर जति बेला गाउँदा पनि भयो त्यो चाहिँ नयाँ भन्दा पनि पुरानै हो त्यो बनाउने निउरे।
यो निङ्गुरे मिठो खालको रहेछ है।
अब तपाईँले खानुहुँदैछ, अब सोध्नु होला।
म दादाहरूलाई भनेको,
निउरे मिठो रहेछ है भन्ने।
हाम्रो आमाले कस्तो मन पराउनुहुन्थ्यो।
मलाई जङ्गली यस्तो चिजमा भनेको मालिङ्गोको साह्रो मनपर्छ के,
के चाहिँ?
मालिङ्गोको अहिलेसम्म खाएको छुइनँ त मैले,
मालिङ्गोको जो त्यो टुसा हुन्छ नि त्यो बडो दामी लाग्छ हौ तामा भरमा चाहिँ मलाई। अब यति बेला ठिक्क फरेस्ट निस्क्यो भने मालिङ्गो जोड हुन्छ टुसा हाल्यो भने, त्यति बेला चाहिँ साह्रो मनपर्छ त्यसको।
खाएको छुइनँ जिन्दगीमा पनि। सबले भन्छ कि कस्तो मिठो हुन्छ भनेर।
यो बाँसहरूभन्दा त्यो मिठो हुन्छ नि।
कसरी तास्छ
हो र?
कुन चाहिँ मालिङ्गो त त्यही बोक्रै त हो, त्यो खपेटा हुन्छ हो, खपेटै फ्याँक्नु त हो।
मालिङ्गो? होइन हौ। होइन हौ, खपेटा फ्याँक्नु त हो काँचोमै।
हजुर काँचोमै।
त्यसो गर्दैन रहेछ नि।
हो र?
सिधै ल्यायो उसिन्दो रहेछ कि फतफताइहाल्छ।
मालिङकोलाई त सर्वप्रथम त्यो मसिनो त्यत्रो त हुन्छ नि, त्यसलाई त तासिरहनु पनि पर्दैन नि।
उसिन्दो रहेछ हौ।
उसिन्छ। यो ताँबाको पनि त अब कोही तितो बास हुन्छ, के हुन्छ, कोही तितो हुन्छ फेरि है।
म त रङ कडा निकाल्छ होला भनेर सोच्दै थिएँ।
ठिकै छ, त्यो त खाटो कडा खुन सुकाउँछ है। तपाईँ लिनुहुन्न नि त?
म त लिँदिनँ अहिले खाना।
ए हो र?
त्यो कपमा नदिएको भए त थाहा हुँदैन थियो कि रङ।
ठिकै छ।
म त दुधको त कडा रङ मनपर्छ।
आज कता छ त दाइ?
अब ए बाख्रालाई पहिला
तपाईँको पनि छ नि त बाख्रा है? कतिवटा छ बाख्रा?
छैन, पाँचवटा।
पाँचवटा?
आज म बोल्नु परेन, सबैजनाले बोलेर।
खाने चाहिँ अरू त गुटपुच्छा घन्टी?
हजुर, पूजा गर्ने।
आज मैले टेस्ट लिनु सकेँ क्या।
एक दुईटा चाहिँ ल्याइराख्नु पऱ्यो।
अन्त पऱ्यो नि त है।
हिजो गइएन, हिजो।
पानी।
मोमो त बिर्सेछु मैले भात खाएको।
उयोतिर लाग्यो।
ड्युटी त निभाउनु पऱ्यो है।
मिठो भएछ सब्जी।
ड्युटी निभाउनु पऱ्यो।
त्यही त।
एक दुईटा यसो पानी।
त्यही त। होइन, कोही दिन पानी आउँदाखेरि फेरि रेस्ट गर्नु पऱ्यो। अब बर्खा डल्लै छ।
जग्गा घाँस राखेन भने त गाई बस्तुलाई साह्रो परिहाल्छ नि।
त्यही त भनेको।
न त पुग्ने छ मेरो घाँस अरूलाई।
म त कहिलेकाहीँ अब त्यही भुरेन वरिपरि नै हो।
भोलि पुग्ने घाँस त छ कि।
हजुर।
र फेरि भोलि पानी आयो भने
ढोडे, नेवारा, माया।
खाएको नखाएको एउटै दिन्छ।
हो है, टेन्सन है।
तिनीहरूलाई पराएर आउनु लाउनु भएन।
नानी मोमो खान्छौ?
त्यही त भन्नु।
भात ल्याऊ नि त।
सागर सुकेर गइजाला।
खाँदैछ, सरी। भात मिठो भयो कि सब्जी, त्यही खाएको खाएको गरेँ।
अब घाम निभ्यो। घाम निभ्यो।
के?
घाम।
भाइलाई दिनु हौ।
के चाहिँ? के चाहिँ?
मोमो।
लानु न त, के हुन्छ र? लानु न। ए।
भात मजाले खाएको खाएको गरेछु आज त नि। यस्तो के, नानीहरूलाई मोबाइल दिएर दिन्छ नि भाइ, मोबाइल दिएर खाना खुवाउँछ नि।
हजुर।
नदिनु भनेको कारण चाहिँ मुकबाङ गर्दा थाहा पाएको मैले पनि के। अब खानुको धुनमा त्यसको यति साह्रो उयो हुँदैन नि त, त्यसको टेस्टहरू थाहा हुँदैन रहेछ क्या। अब खानु मिठो गर्दै बात मार्दै खाना मोबाइल हेर्दै होइन, त्यस्तो गर्दा चाहिँ टेस्ट थाहा हुँदैन रहेछ। आज मलाई नि, म त बिर्सेछु, म त भिडियो गर्दैछु भनेर। अन्त अब तपाईँहरू बात मारेको त्यस्तोहरू गर्दाखेरि चाहिँ क्या धुनमा खाएको खाएको भएछु भात त।
फोनले सबभन्दा छिटो बुढापा फोनले ल्याउँछ।
मिठो भयो।
थाहा छ?
केले गर्छ?
बुढापा फोनले। किनभने कमसेकम 5-6 घन्टा फोनमा लगाइदिन्छ, हेर्नु है।
कसरी?
रेस्टको रेस्ट शरीरलाई भयो, त्यो 5-6 घन्टा चाहिँ तपाईँले यताउति एक्सर्साइज गऱ्यो भनेदेखि आफ्नो उयो हुन्छ नि त। फोनमा एकै जग्गा 5-6 घन्टा लगाएर बसेपछिदेखि मान्छे त्यसै पनि अटोमेटिक बुढो हुने नै हो नि त।
कति फोनले अब राम्रो पनि गर्छ, कति नराम्रो पनि है।
फोनले त म त केही फाइदा लागेन त, कुनै पनि चिज होस् होइन। हुन त हामी त दुनियाँभरको
फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, यति चाहिँ हो, अब जस्तै भाइ अब जाँदैछ आज, टाढो छ होइन, कोही कोही बेला कस्तो छ, के छ हालखबर, यस्तो सोध्नु चाहिँ एउटा फाइदा हो। आफू कुदिरहनु परेन हो। पहिला अब राइटिङ बिग्रिसक्यो अरे मान्छेको क्या।
सक्यो नि।
पहिला अब लेखेर चिठीहरू लेख्थ्यो, कस्तो राम्रो राइटिङहरू हुन्थ्यो।
अहिले त कहाँ छ त अन्त? हामीले कुखुरा
अहिले त लेख्नु अब त स्पेलिङहरू पनि रङ हुन थाल्यो अरे। अन्त कसले, औ तैँले त मोबाइलमा त तेरो त राइटिङ त दामी रहेछ त हौ भन्नु अरे फेरि हो। अब अहिले गुगलले फेरि यति सजिलो बनाइदिएको छ, जेको स्पेलिङ सोध्यो भने पनि थाहा भइहाल्छ, केहीको बारेमा सोध्नु पऱ्यो भने पनि मान्छेलाई त।
अब स्कुलको क्वेसनहरूदेखि एन्सरहरू सबै त गुगलले निकाल्छ।
अब यसलाई ठिकसँग युज गर्यो भने यो राम्रो हो। अब यसमै मात्र लागु पर्यो भने नराम्रो हो, त्यो हो नि त। जे पनि जुन चिज चाहिँ पनि त्यही हो।
होइन?
नानीहरूलाई अहिले प्रायः जस्तो होमवर्क फोनमै दिन्छ, होइन? नानीले फोन लगेपछि के हो गर्छ गर्छ, अब गेम खेल्दैछ कि बा कतै ध्यान छ कि के हो, अब बाउ आमा साला निगरानी राख्नु सक्दैन है। जति बेला के गर्छ स्कुलको होमवर्क। त्यही भएर म त अस्ति रातमा स्कुल गएर त सबलाई प्रिन्सिपल फ्रिन्सिपल सबलाई यो वाट्सएप सिस्टम चाहिँ एकदम मलाई मन परेन। यो चाहिँ चाँडोभन्दा चाँडो हामीले पनि पढेकै, हामीले ब्ल्याकबोर्डमा लेखेरै पढेको। यो चाहिँ तपाईँहरूको अल्छेपनले हो। दिनभरि तपाईँहरूले साथसाथमा पढाउँदै साथसाथमा ब्ल्याकबोर्डमा लेखेर दिनुहोस्, त्यो सारिहाल्छ त, होइन? तपाईँहरू अल्छीले गर्दामा बेलुका घर गएर गर्छु भनेर बेलुका छोड्नु छ डङ्की डङ्की, होइन, होमवर्कहरू। अन्त नानी हामी त दिनभरि थाकेको हुन्छौँ, गलेको हुन्छौँ। नानीहरू 11-12 छन्, के गरेको भन्दाखेरि होमवर्क गरेको भन्छ। अब त्यो भित्र गर्दैछ के गर्दैछ गर्दैन, हामी त उनीहरूलाई त निगरानी गरिरहन्छ त, 1 घन्टामा उनीहरूको क्लास गराउन सक्छौँ त, सक्दैनौँ त। बाँकी त भनेर उयो गर्दैन कि हुन्छ त्यसको लागि।
अब राम्रो पनि भएको छ। के भन्दाखेरि हाम्रोमा अब नानीहरू कति हुन्छ, प्यारेन्ट्सको डल्लैको एउटा ग्रुप बनाएको छु होइन, एक एकजनालाई फोन गर्दै आज यस्तो छ है उस्तो छ यस्तो भन्नु प्रोग्रामहरू फाल्नु सक्दैन।
हजुर हजुर,
अन्त ग्रुपमा छोडिदिन्छौँ ढुक्कै, त्यो पनि एउटा फाइदा पनि छ।
फाइदा त्यो चाहिँ फाइदा हो नि।
अब कति कुरो फाइदा छ कति।
अब सबको होमवर्क हुन्छ, फेरि एउटाको मात्रै होमवर्क हो र? त्यो टिचर जतिजना छ जति सब्जेक्ट छ सबै उयो वाट्सएपमा हुन्छ। अन्त म त मन परेन, मिटिङ भयो, प्यारेन्ट्स मिटिङ भयो, मेरो ला त भनेर।
प्यारेन्ट्स मिटिङमा भनिदिएको।
अन्त प्यारेन्ट्स मिटिङमा त सबै स्पिकर पुरा माइकहरू लगाएको त्यहाँ त मजाको छ नि त राङ्लो स्कुलमा त, होइन? हल बनाएको छ त्यहाँ प्यारेन्ट्सहरूको लागि बोल्नुको लागि। ला ल।
सही हो। र त है आज मैले चाहिँ यसरी नै मिठो प्रकार खाएँ है, भात बेसी खाएँ, मोमो खान सकिनँ बेसी।
र पनि बन्द त गरेको छैन, कन्ट्रोल चाहिँ भयो। अब फेरि हुन्छ, फेरि कहिले फेरि उयो। म त मन नलागेको चिज त जोसुकै होस् नि त,
सही हो, सही सही बात भन्नुको लागि हिचकिचाउनु हुँदैन नि त,
म त ठ्याक्कै हुँदैन त्यो अरू जस्तो त्यो नबोल्नु सही हो ठिक ठिक भनिरहेको बाटोमा आउँदा फेरि त्यहाँबाट कुरा हुन्छ है।
देखावा हुँदैन नि त है। अँ त्यही भन्नु चाहिँ सक्दैन कि।
आमामामामामा सही सहनु सक्दैन अन्त ऊ बोल्छ है नेभरको प्यारिङ प्यारिङ।
अँ हो,
म त ठिक त ठिक, नठिक त नठिक भाइ, चाहे रिसाउ चाहे खुसाउ मतलब छैन,
सही हो, ठिकै हो। जे भन्नु छ त्यो भन्यो भने सुध्रिन्छ नि त, सुधार्छ नि त त्यो कुरा।
म अगाडि हो।
अब सुधार्ने छ भने सुध्रिन्छ।
अन्त ठन्डा महिनामा यति यतिको जामा लागेर न स्ल्याक्स लाउनु दिन्छ न के, त्यो पनि ठन्डामा सब त्यो पनि भनिदिएको मैले, होइन?
ए सही बात भनेको छ, त्यो पनि मलाई ठिक लाग्छ, किनभने स्ल्याक्स लाउनु दिँदैन अरे।
अन्त
अन्त उनीहरूलाई त्यो जामामा त अन्त हुनु त बिचरालाई जाडो कस्तो जाडो हुन्छ, चिसो हुन्छ।
जाडो हुन्छ, अन्त सायद त्यो चाहिँ अहिले दिन्छ लाउनु।
ए ठन्डाको लागि त बोलिदिनु पऱ्यो नि हौ आफ्नो नानीहरूको लागि त है,
अब त्यो ठन्डा चाहिँ लागेको अन्त दिँदैन स्ल्याक्स लाउनु भन्दा म त्यो पनि भनिदिएँ, यत्रो अन्त उयो हुन्छ, ठन्डा महिना हुन्छ, छोटो जामा लगाएको हुन्छ। तपाईँहरू पो साला साडी लाएर ऊ लाएर भित्रबाट के अन्त हुन्छ, नानीहरू यत्रो यत्रो घोडासम्मको जामा लाएर उनीहरूलाई जाडो हुँदैन।
कुर्ता लाएर है। सही बात हो है। ल त है, आज मैले हजुरहरूसँग यस्तै कतिवटा अब खाएकै मात्रै गरेँ, कस्तो भयो के भयो है। आज मेरो भिडियो अब
हिँड्नुभएको?
हजुर, उमेशकोमा गएको एकछिन श्राद्ध छ कि।
गर्ने त्यति उयो नै हुँदैन, त्यसले गर्दा चाहिँ मैले यो छोटो भिडियो बनाएँ है।
ए हजुर।
अन्तखेरि मिठो भयो है, र कतिवटा कुरोहरू यहाँ भाइबाट पनि ज्ञानको कुराहरू पनि सुन्नुभयो होला है। र यस्तो भन्दै नयाँ नयाँ भिडियो लिएर आउने नै छु। र तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै बाई बाई।